नेपालको राजनीतिमा एउटा यस्तो नाम जसले जनयुद्धको घोषणा गर्यो, सत्ताको स्वाद चाख्यो अनि आज जनताको आँखामा प्रश्न चिन्ह बनेर खडा छ, पुष्पकमल दाहाल अर्थात् प्रचण्ड। आज हामी कुरा गर्दैछौँ एक जनयुद्धबाट उठेका नेताको, जसको यात्रामा थुप्रै सपना थिए, तर ती सपना सपनामै सीमित भए अनि सौदाबाजीमा विलीन भए। नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलास अनलाइन टिभीमा। दर्शकबिन, प्रचण्ड एक यस्ता व्यक्ति जसको पछाडि पछिल्लो 20 वर्षदेखि नेपाली राजनीति घुमिरहेको छ। एक समय थियो प्रचण्ड यानि कि एक योद्धा, लिडर, सुप्रिमो, जसको पछाडि हजारौं जनता थिए जो मर्न अनि मार्न तयार थिए। समाजमा हेपिएका, पिल्सिएका, पिछडिएका समुदाय जातिबाट थिए अथवा समाजमा परिवर्तन चाहिन्छ, पुँजीवादबाट समाज मुक्त हुनुपर्छ भन्ने धारणाबाट फेरि ठूलो हुल प्रचण्डको पछाडि थियो, जसको समर्थनमा प्रचण्डले यो देशमा गृहयुद्ध, उनकै भाषामा भन्नुपर्दा जनयुद्ध गराए, जसले यो देशमा व्यवस्थामा त उल्लेखनीय परिवर्तन ल्यायो, तर अवस्था फेरि उस्तै। उनलाई साथ दिने, आफ्नो ज्यानको बाजी राख्ने, परिवर्तनको लागि सपना बुन्ने आज तिनै जनयुद्धका योद्धाहरू खाडीमा पसिना बगाइरहेका छन् र आफ्नो विगतलाई घृणामा सम्झन्छन्। यता प्रचण्ड भन्ने जनयुद्धको उपलब्धिलाई गिरिजा कोइरालाको पाउमा चढाएर त्यसैको ब्याजमा परिवारसहित रमाइरहेका छन्। आखिर किन प्रचण्ड जनयुद्धका नायक सुप्रिमोबाट आज जनताको नजरमा एक घृणित राजनीतिज्ञ बनेर पतनको बाटोमा छन्? हेर्नुहोस् पुरा रिपोर्ट। प्रचण्ड यानि कि एक यस्ता नेता जसको पछाडि नेपालको राजनीति फनफनी घुम्थ्यो। सत्तामा त उनी शरीरमा उपियाँ टाँसिए झैँ विगत 20 वर्षदेखि थिए। उनको इतिहासलाई हेर्दा रोचक रमाइलो मात्र छैन, कुनै सम्भावना र धेरैका लागि परिवर्तनको एक नायक पनि थिए। तर हाल एउटा गलत व्यक्तिको हातमा क्रान्तिको नेतृत्व र जिम्मेवारी भए क्रान्तिको पतन कसरी हुन्छ भन्ने कुराको गतिलो उदाहरण बनेका छन् प्रचण्ड। पानी बिनाको माछा जस्तै सत्ता बिना तडपिने प्रचण्ड सम्भवतः शान्तिवार्तापछि कमै सरकार बाहिर छन्। नेपाली राजनीतिमा छेपारोको उपनाम कमाएका प्रचण्ड आफ्नो लक्की नम्बर 32 देखाएर गुट र बार्गेनिङको आडमा 2 वर्ष सरकारको नेतृत्व गरेर प्रतिपक्षीको कुर्सीमा थन्किएका छन्। तर सत्ता बाहिर रहेर आत्मआलोचना र जनविश्वासको लागि जनमाझमा जानुपर्ने बेला सत्ताको लागि देउवा निवास धाएको देख्दा प्रचण्डको सत्ता मोह झल्कन्छ। दर्शकबिनहरू, आफ्नो नेतृत्वलाई सुधार गर्न नसक्दा आज जनयुद्धको जगमा खडा माओवादी दर्जनौं टुक्रामा विभाजित छ, तर सबैलाई समेट्न भन्दा पनि प्रचण्ड सरकारमा सम्मिलित हुनमै केन्द्रित देखिन्छन्। नेपाली राजनीतिमा यदि कोही आफूले बोलेको आफैलाई याद नहुने नेता छ भने त्यो प्रचण्ड नै हुन्, किनकि उनी के बोल्छन् त्यो न उनलाई याद हुन्छ न जनतालाई पच्छ। उनले बोलेको केही विवादित शब्द, यदि मेरो नेतृत्वको सरकार बन्यो भने भारतको लागि कम्फर्टेबल रहन्छ, त्यस्तै म 5000 को मृत्युको जिम्मेवारी लिन्छु। यी त उदाहरण मात्र हुन् दर्शकबिनहरू। प्रचण्डका यस्ता यस्तै बोलीले आज माओवादीको लागि पतनको बाटो कोरिरहेको छ। 17,000 को बलिदान र 10 वर्षे जनयुद्धको जगमा प्राप्त उपलब्धिलाई आफ्नो परिवारमा बाँड्दा आज परिवारवादको आरोप खेपिरहेका छन् प्रचण्ड, किनकि उनले आफ्नो हरेक सन्तानको लागि जति गरेका छन् त्यति उनले एक गोली छातीमा बोकेर व्हिलचेयरमा जिन्दगी बिताइरहेको लडाकुको लागि कहिले सोचेनन्। आफ्नो छोरा नसामा ज्यान गुमाउँदा शहीद घोषणा गरेका प्रचण्डलाई न शहीदको महत्त्व थाहा छ न मर्यादा। आफू सत्तामा हुँदा प्रतिपक्षीमाथि भ्रष्टाचारको फाइल खोलेर चर्चा कमाएका प्रचण्डले आफू निकटलाई जोगाउन भने सत्ताको दुरुपयोगसम्म गर्न भ्याए, चाहे त्यो नन्दबहादुर होस्, चाहे वर्षमान पुन अथवा जनार्दन शर्मा नै किन नहुन्। जनयुद्धपछि प्रचण्ड शान्ति प्रक्रियामा आए। संविधान सभा बनेपछि उनी देशको पहिलो निर्वाचित प्रधानमन्त्री बने। जनताले ठूलो आशा गरे, तर त्यो आशा असफलता र अस्थिरतामा बिलायो। 2065 सालमा प्रधानमन्त्री बनेर 9 महिना पनि टिक्न नसकेका प्रचण्ड अहिले 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। तर एउटै प्रश्न आज पनि बाँकी छ, के देशले परिवर्तन देखेको छ त? के जनतालाई व्यवस्था बदले भनेर कहिलेसम्म झुक्क्याउने हो अनि जनताको अवस्था कहिले बदलिने हो? प्रचण्डको नाममा अनेक विवाद छन्। जनयुद्धको समयमा मानव अधिकार उल्लङ्घन, सेना प्रमुख रुकमान कटुवाल, आफ्नै कार्यकर्ता र सहकर्मीको रहस्यमय हत्या, शिविर घोटाला, सेरा दरबार अनि पछिल्लो समय देखिएको सत्तामोह। प्रचण्डको कथा एउटा आदर्शको सुरुवात थियो, तर आज त्यो सत्ता, धोका, असफलताको इतिहास बनेको छ। अब प्रश्न तपाईँको हो, के प्रचण्ड जनयुद्धका शहीदहरूको सपना पूरा गर्न आएका हुन् कि उनीहरूको उपयोग गरेर आफ्नो महल बनाउन मात्र लागे? प्रचण्ड नै हुन् जसले 10 वर्षको जनयुद्धमा राजतन्त्रको अन्त्यको सपना देखाए, तर अहिले ओली, देउवा, माधवसँग पालो बाँडेर सत्तामा बाँचिरहेका छन्। जनयोद्धाबाट निस्किएको नेतृत्वले यस्तो दोहोरो चरित्र देखाउँदा उनी प्रचण्ड होइन, सत्ताका सौदागरी जस्ता भएका छन्। दर्शकबिनहरू, के तपाईँ प्रचण्डको नेतृत्व र भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्। धन्यवाद।